नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, T20 विश्वकप 2026 को एसिया क्वालिफायर्सको सुपर सिक्सका सबै समीकरणहरू पुरा भएको छ। T20 विश्वकप सुपर सिक्समा नेपालले प्रतिस्पर्धा गर्ने चारै टोलीहरूको टुङ्गो लागेको छ। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कतिको रोमाञ्चक बनेको छ त सुपर सिक्सको टेबल, यो बारेमा चर्चा गर्नेछौँ। नेपाललाई के फाइदा भएको छ, नेपालले कुन कुन टिमसँग कहिले कहिले खेल्दैछ, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु भने अब सुपर सिक्सबाट विश्वकप कसरी पुग्न सक्छ नेपाल क्रिकेट टिम, के कठिन छ या सहज छ, अथवा नेपाल क्रिकेट टिमले कुन प्रोसेसमा 2026 को विश्वकप खेल्न सक्छ। 2026 को विश्वकपबाट नेपाल एक कदम टाढा मात्रै छ भन्छन् सबैजनाले, तर कसरी सम्भव छ त 2026 को विश्वकप खेल्न? अब सुपर सिक्समा झन् सहज छ अथवा नेपाललाई कतिको दबाब छ, यहाँबाट विश्वकप कसरी छनौट हुन सक्छ नेपाल क्रिकेट टिम भन्ने सबै जिज्ञासाहरूको समाधानसँगै यो भिडियोमा अगाडि चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक जरुर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आईसीसी मेन्स T20 विश्वकप एसिया एन्ड EAP छनौटको सुपर 6 मा पुग्ने सबै टोलीहरूको यति बेला टुङ्गो लागिसकेको छ। शुक्रबार रातिसम्म घरेलु टोली ओमानले पपुवा न्युगिनीलाई 52 रनले पराजित गरेसँगै सुपर सिक्सको सबै समीकरणहरू पुरा भएको हो। सुपर सिक्समा समूह 1बाट युएई र कतार गएको छ भने समूह 2बाट नेपाल र जापान तथा समूह 3बाट ओमान र समूह गरेर 6 टिमहरूको समीकरण पुरा हुन पुगेको छ। अब सुपर सिक्समा आफ्नो समूहबाट आएका बाहेक 4 टोलीसँगै प्रतिस्पर्धा गर्नुपर्ने नियम रहेको छ। आफ्नो समूहबाट आएको टोलीसँगको नतिजा पनि सुपर सिक्समा गणना हुनेछ। दर्शकवृन्द, जसमा युएई, नेपाल र ओमानले सुपर सिक्समा 2-2 अङ्क जोडिसकेका छन् र सुपर सिक्सको पोइन्ट्स टेबलमा सबैभन्दा अगाडि ओमान छ रन रेटको आधारमा। त्यस्तै गरी सेकेन्ड नम्बरमा नेपाल रहेको छ भने थर्ड नम्बरमा युएई रहेको छ, जसले 2-2 अङ्क पहिलेदेखि नै बटुलिसकेका छन्। ओमान रन रेटमा धेरै नै अगाडि छ, प्लस 1.047 को रहेको छ भने नेपालको प्लस 0.783 को रहेको छ भने युएईको प्लस 0.532 को रहेको छ। नेपालको पनि हाई नै छ रन रेटको हिसाबले हेर्नुपर्दा, तर ओमानले चाहिँ PNG लाई 52 रनले हराएसँगै रन रेटलाई पनि बेटर गरेर आएको छ र 2 अङ्क त नेपालसँग पनि छ, ओमानसँग पनि छ र युएईसँग पनि रहेको छ भने कतार, जापान र समूह बिना अङ्कको साथ सुपर सिक्समा प्रवेश गरेका छन् र यही टिमहरूले चाहिँ सबै टिमहरूलाई हराउनु पर्ने हुन्छ भने नेपाल, ओमान, युएईले कम्तीमा 2 टिमलाई हराए पनि विश्वकपमा छनौट हुन सक्ने सम्भावना बढिरहेको छ। दर्शकवृन्द, अब नेपालले सुपर सिक्समा आइतबार युएईसँग पहिलो खेल खेल्नेछ। दोस्रो खेलमा नेपालले कतारसँग सोमबार खेल्दा तेस्रो खेलमा बुधबार घरेलु टोली ओमानसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, अन्तिम खेलमा नेपालले समूहसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ भने सुपर सिक्सबाट शीर्ष 3मा आउने टोलीले आगामी वर्षको फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा हुने आईसीसी T20 विश्वकप 2026मा स्थान पक्का गर्नेछन्। दर्शकवृन्द, शीर्ष 3 टोलीमा परेमा नेपाली टोली लगातार दोस्रो पटक विश्वकप खेल्नेछ भने समग्र रूपमा भन्नुपर्दा तेस्रो पटक आईसीसी T20 विश्वकपमा छनौट हुन सफल हुनेछ। यो खुड्किलो पार गर्दै नेपाली क्रिकेट टिम विश्वकप 2026 को एक कदम नजिक पुगेको छ। दर्शकवृन्द, नेपालले आइतबार युएईसँग 4:15 बजेबाट खेल्नेछ। दर्शक महानुभावहरू, यो सुपर सिक्सको पहिलो खेल रहनेछ। त्यस्तै गरी दोस्रो खेलमा नेपालले कतारसँग खेल्नेछ, जुन सोमबारको खेल रहेको छ। यो खेल समय चाहिँ 8:45 बजेबाट तपाईँले हेर्न सक्नुहुन्छ भने त्यस्तै गरी अर्को खेल रहेको छ नेपालले ओमानसँग, यो खेल रहेको छ बुधबारको र यो पनि समय 8:45 बजेबाट तपाईँले हेर्नुपर्ने हुन्छ भने त्यस्तै गरी अर्को खेल रहेको छ सामुवासँग, अन्तिम खेल रहनेछ सुपर सिक्समा नेपालको र यो खेल रहनेछ 4:15 बजेबाट तपाईँले हेर्न सक्नुहुन्छ। शुक्रबारको यो खेल रहनेछ। एक एक दिन नेपाली क्रिकेट टिमलाई हरेक म्याचभन्दा अगाडि विश्राम रहेको छ। यो एकदमै राम्रो कुरा रहेको छ, रेस्ट गर्न पाउनेछन् नेपाली खेलाडीहरूले। र यो रहेको थियो नेपाली क्रिकेट टिमले सुपर सिक्समा खेल्ने खेल तालिका र समयको बारेमा मैले जानकारी तपाईँलाई गराइसकेको छु दर्शकवृन्द। र अब धेरैजनाले भनी पनि रहनु भएको छ यहाँबाट 2-2 अङ्क लिएर 3 टिम गएको छ र अन्य 3 टिमहरूको चाहिँ अङ्क नै छैन। अब यहाँ सुपर सिक्सबाट कुन प्रोसेसमा नेपाल क्रिकेट टिम लगायत अन्य टिमहरू विश्वकपको लागि छनौट हुन्छन्, कसरी खेल्नुपर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ धेरैजनाले। मैले यसको बारेमा भिडियोमा अगाडि क्लियर पनि गरिसकेको छु। अब नेपाललाई प्लस पोइन्ट के छ भन्दाखेरि 2 अङ्क लिएर गएको छ, ओमानले पनि 2 अङ्क लिएर गएको छ भने युनाइटेड अरब युएईले पनि 2 अङ्क नै लिएर गएको छ। अब यी 3 टिमहरूलाई के फाइदा छ भन्दाखेरि 2 अङ्क पहिले नै छ र अब 2 टिमलाई मात्रै जितेको खण्डमा पनि यिनीहरूसँग 6 अङ्क हुनेछ। कम्तीमा पनि 6 अङ्क भएको खण्डमा क्वालिफाई हुन सक्नेछ विश्वकप 2026 को लागि। यो एडभान्टेज हुने भयो यी टिमहरूको लागि। र अब नेपालको हकमा भन्नुपर्दा नेपालले चाहिँ सुपर सिक्समा जापानसँग खेल्नुपर्ने छैन भने अन्य सबै टिमहरूसँग खेल्नुपर्छ। दर्शक महानुभावहरू, यसको मतलब यो हो कि 4 टिमहरूसँग नेपालले खेल्नुपर्ने भयो। अब सुपर सिक्समा नेपाललाई के फाइदा छ त भन्दाखेरि सुपर सिक्समा नेपालभन्दा कमजोर टिम कुन, नेपालभन्दा बलियो टिम कुन भन्ने विषयमा पनि धेरैले चर्चा गर्नुभएको छ। अब यहाँ चाहिँ केही प्रेसर पनि छैन नेपाली क्रिकेट टिमको लागि।
किन पनि प्रेसर छैन भन्दाखेरि अब समूह चरणबाट प्लस 2 अङ्क लिएर आउनुपर्ने प्रेसर थियो, त्यो नेपाल क्रिकेट टिमले गरिसकेको छ र अब 2 अङ्क लिएर यहाँ आइसकेको छ। रन रेट पनि नेपालको बेटर नै रहेको छ। अब समग्र रूपमा टिमको कम्बिनेसन र टिमको प्रदर्शन हेर्दाखेरि चाहिँ सबैभन्दा बलियो चाहिँ नेपाल र युएई नै लाग्छन् र ओमान पनि त्यति मजबुत टिम चाहिँ छैन जस्तो मलाई लाग्छ। किन भन्दा ओमानलाई नेपालले सजिलै हराउन सक्छ। प्र्याक्टिस म्याचमा पनि त्यो नेपालले हराएको थियो भने समूह चरणको खेलमा पनि ओमानको खेल हेर्ने हो भने चाहिँ आफूभन्दा कमजोर टिमसँग पनि बल्ल तल्ल जितेर यहाँसम्म आएको छ भनेर चाहिँ हामीले हेर्न सक्छौँ। र त्यस्तै अर्को टिम रहेको छ नेपालभन्दा बलियो युएई हुन सक्छ, तर यी दुवै टिम नेपालभन्दा कमजोर छन् भन्न मैले खोजेको होइन कि युएई भन्दा ओमान अलिकति कमजोर छ जस्तो लाग्छ र यसमा नेपाललाई कुनै प्रेसर हुने छैन। राम्रोसँग खुलेर नेपाली खेलाडीहरूले दबाब बिना नै खेल्न सक्नेछन् र जित हासिल गर्न सक्छन् भन्ने मेरो धारणा मात्रै हो। र अर्को टिम भनेको कतारसँग नेपालले खेल्नेछ र अर्को टिम समूहसँग। यी दुवै टिमसँग त 2-2 अङ्क नेपाललाई प्लसमा नै आउनेछ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपाल यी दुवै टिमहरूभन्दा कैयौँ गुणा बलियो छ र नेपालले आरामसँग यो म्याच जित्न सक्छ। 2-2 अङ्क यहाँबाट आउने भएपछि 4 अङ्क त यो भइहाल्यो, नेपालले 2 अङ्क पहिले नै लिएर आइसकेको छ, 6 अङ्क त यहाँनिर भइ नै हाल्यो। नेपाललाई कुनै पनि प्रेसर छैन। यो तरिकाले हेर्दाखेरि पनि हामी सबै फ्यान्सहरूले पनि कुनै दबाब प्रेसर लिनुपर्ने अवस्था चाहिँ छैन, कुनै डर त्रासमा चाहिँ हामीले खेल हेर्नुपर्ने छैन भन्ने चाहिँ मलाई लाग्छ। अब सुरुवातमा युएईसँग भइसकेपछि सुरुवातमा युएईलाई हराइयो भनेपछि त 2 अङ्क त्यत्तिकै नै आउने भयो र अर्को खेल कतारसँग छ, कतारसँग नेपालले आरामसँग जित्छ इजिली र समूहसँग नेपाल क्रिकेट टिमले खेल्यो भने इजिली समूहलाई पनि हराउन सक्छ भनेपछि र लास्टमा बाँकी रह्यो ओमान, ओमानलाई इजिली नेपालले हराउन सक्छ र नेपाल ग्रुपको टप बन्न सक्छ र टप 3 भित्र होइन कि नेपाल टप 1 मा पर्दै विश्वकप 2026 मा छनौट हुन सक्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपाली क्रिकेट टिमको प्रदर्शन औसत रहेको छ, लयमा नेपाली सबै खेलाडीहरू रहेका छन् र नेपालले गरेको प्रदर्शन हेर्दाखेरि पनि सबै क्रिकेट एक्सपर्टहरूले यही नै भनेका छन् कि नेपाल टप 1 मा रहेर फिनिस गर्नेछ सुपर 6मा। सुपर 6बाट अब यही नै रहेको छ समीकरण र खेल्नुपर्ने खेल र नेपाल विरुद्ध खेल्ने टिमहरूको बारेमा पनि मैले चर्चा गरिसकेको छु। कुनै त्यस्तो बलियो टिम नेपाललाई फाइटिङ गर्न सक्ने, नेपाललाई हराउन सक्ने टिम छैन। अब यहाँबाट डराउनु पर्ने छैन नेपाली खेलाडीहरू, नेपाली टिमले पनि डराउनु पर्ने छैन। किन भन्दा विश्वकप खेल्न हिँडेको नेपाली टिमलाई अब कसैले पनि रोक्न सक्दैन। किन भन्दाखेरि अब ओमान पनि त्यति बलियो छैन, युएई पनि त्यति बलियो भन्ने छैन, हराउन सक्छ। नेपालले कैयौँ पटक हराइसकेको टिम पनि रहेको छ। कतार र समूहलाई त नेपालले हराउने नै भइ नै हाल्यो। यो प्लस पोइन्ट नेपालको लागि रहन सक्नेछ। यदि केही गरेर टप 1 मा आउन नसके पनि, टप 2 मा आउन नसके पनि टप 3 मा त नेपाल क्रिकेट टिम 100% आउँछ र यहाँबाट विश्वकप 2026 को लागि छनौट हुन सक्नेछ। बेस्ट अफ लक नेपाली टिमलाई, तपाईँले पनि शुभकामना दिनुहोला दर्शक महानुभावहरू। के नेपाल क्रिकेट टिम 2026 को विश्वकपमा छनौट हुन सक्ला? के नेपाल क्रिकेट टिम पराजित नभएर नै सुपर 6बाट टप 3 मा रहँदै विश्वकपमा छनौट हुन सक्ला? ओमान, युएई, कतार र समूह मध्ये कुन टिमसँग पराजित होला अथवा कुनै टिमसँग पनि पराजित हुने छैन? यो विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ जानकारीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।